भेट्न मन लाग्थ्यो तपाईँसित।
ल एक एक रोइदिइहाल्नु
अलि भित्तामा बस्ने उहाँहरूलाई फ्रेम त
म अब छोरी मान्छे रुने दिन गए, छोरा मान्छे रुने हो। अलिकति सत्य हो। अस्ति भर्खर हामीले एउटा स्टोरी फाइन्ड आउट गर्दाखेरि चाहिँ त्यो चाहिँ छक्का पन्जा जस्तो, छक्का पन्जा नाम मात्रै राखेर हुँदैन, त्यसमा छक्का पन्जा देखिनुपर्छ फिल्मभित्र। नाम मात्रै राखेर ब्रान्ड मात्रै क्यास गर्ने कुरा आउँदैन। तर छबाट नाम राख्ने भनेर चाहिँ एउटा डिस्कस भएको थियो।
एक्टिङ चाहिँ सबै बराबरी नै गरे हो सबैले।
मलाई त पुलिसको गाडीले हाल्न लडेको थियो, त्यति मात्र झन् ढाड खुस्केको थियो।
त्यो माथि त्यो काल्ना माथि गएर फुत्त गुड्छु नि, त्यो गुडेको मात्रै चाहिँ छुट्याइदिनुपर्छ मलाई।
एकमा जित्नु नेपालमा कति दिनुभएको थियो? त्यहाँ नै गुड्नु भएको थियो उहाँ।
यो सनाई फुक्न कतिको प्र्याक्टिस गर्नुभएको थियो तपाईँ? त्यो चलचित्र हेरेरै थाहा हुन्छ होइन। एकदमै परेको बजाएको छु मैले, कतै कतै औँला नचलाएको देखिनुहुन्छ होइन।
एकदम राम्रो बजायो। त्यो गुरु त्यही थियो नि त, साँच्चै अरू त ब्यान्ड त साँच्चैकै हो नि त। अन्त ब्यान्डले सिकाएर अनि भाइ यतिकै बजाइरहेको थियो। अनि यो ठुल्ठुलो पारेर भनेर गाला ठुल्ठुलो पारेर
यसपटक दिपराज गिरीले समीक्षकको लागि फिल्म बनाइदियो भन्ने किसिमको पनि प्रतिक्रियाहरू आयो कि हो?
समीक्षक भनेको हाम्रो मार्गदर्शक पनि हो, रियल समीक्षक अथवा भनौँ बायस नभएको समीक्षक चाहिँ मार्गदर्शक हो। उनीहरूले चाहिँ के भन्छ, तेरो फिल्ममा यो चिज कमी छ, यो चिज भएन, यो चिज राम्रो छ, अब यो हेरे हुन्छ भन्ने खालको समीक्षकले चाहिँ एकदमै राम्रो कुरा बताइदिएको हुन्छ। अनि हामीले सल्लाह पनि गऱ्यौँ, यसपटक रिलिजभन्दा अगाडि भनेको थियौँ, यसपटक समीक्षकहरू पनि खुसी हुन्छन् चाहिँ भनेको थियौँ।
समीक्षकको कुरालाई लिएर कतिको वाद विवाद चल्छ तपाईँहरूमा? ए समीक्षकको कुरा के पत्याउनु, दर्शकको कुरा सुनौँ भन्ने टाइपको हुन्छ कि हुँदैन अलिअलि?
अलिअलि अलिअलि हुन्छ, किनभने कहिलेकाहीँ चाहिँ के हुन्छ भने समीक्षक एकातिर दर्शक अर्कातिर हुन्छ। हामीले त दर्शकलाई समात्नु पर्ने हुन्छ। चलचित्र बनाइयो, समीक्षक खुसी हुनुभयो, दर्शक चाहिँ खुसी हुनु भएन भने फेरि त्यो पनि भएन। यसपालिको चाहिँ दुवै खुसी हुने खालको भयो।
सबभन्दा जस्तो हामीले 6 एकांश बनायौँ, चुनौती थियो। हामीले चाहिँ के गर्न खोज्यो भने खासमा अब हुन पनि गयो, पहिला हामी हाम्रो फ्यानहरू क्राउडहरू खुसी पार्नु पर्यो कि हामीलाई हेर्न आउने दर्शक।
पहिला दर्शकले पत्याउनु पर्यो।
अब एक्सपेरिमेन्ट गर्न सक्छौँ क्या। अब दर्शकै छैन र एक्सपेरिमेन्ट भइरहेछ त्यो होइन, दर्शकसहित एक्सपेरिमेन्ट गऱ्यो भने त्यो
एकचोटि दिपाश्री निरौलालाई बोलाउन चाहन्छु म, एकचोटि आइदिनु होला होइन। र
डाइरेक्ट
ए दिपाश्री भने तपाईँ हो? नमस्कार।
मेरो लाला,
मेरो लाला मलाई भेट्न मन लाग्थ्यो, तपाईँ
एक एक रोइदिइहाल्यो नि त।
म अब छोरी मान्छे रुने दिन गए, छोरा मान्छे रुने हो।
अलि भित्तामा बस्ने उहाँहरूलाई फ्रेमको लागि अलिक गाह्रो भयो, अलिक भित्तामा
मैले सुनेअनुसार बुझेअनुसार होइन, सम्भावना देखिएको अनुसार चाहिँ अब छक्का पन्जा 4 तत्काल बन्दैन, अर्कै नाममा फिल्म बन्छ भन्ने कुराहरू आएको छ यो टिमबाट। के कतिको सत्यता छ तपाईँसँग चाहिँ?
अलिकति सत्य हो। अस्ति भर्खर हामीले एउटा स्टोरी फाइन्ड आउट गर्दाखेरि चाहिँ त्यो चाहिँ छक्का पन्जा जस्तो छक्का पन्जा नाम मात्रै राखेर हुँदैन, त्यसमा छक्का पन्जा देखिनुपर्छ फिल्मभित्र। नाम मात्रै राखेर ब्रान्ड मात्रै क्यास गर्ने कुरा आउँदैन। तर 6वटा नाम राख्ने भनेर चाहिँ एउटा डिस्कस भएको थियो। सो अब दर्शकले हेर्ने चाहिँ सबैजनाले अब 4को पर्खाइ 2 महिनामा 4 निकाल्नु भन्नुहुन्छ। फिल्म बनाउन एकदम गाह्रो काम हो है। अब दर्शकहरूको
तपाईँले सजिलो कसले भने छैन, गाह्रै काम हो सबै गाह्रो।
प्रश्न
प्रोड्युसर बोल्नु न, स्क्रिप्ट राइटर, प्रोड्युसर स्क्रिप्ट writer बोल्नु न, एउटा खतरनाक सब्जेक्ट तपाईँहरूले भेटिसक्नु
2 महिनामा चाहियो छक्का पन्जा
ए अँ त्यही त,
भएको छ भन्ने कुरा मैले सुनिसकेको छु। नयाँ प्रोजेक्टको लागि एकदम राम्रो सब्जेक्ट भेट्नु भएको छ अरे।
एकदम राम्रो हुनसक्छ।
बनाउनु।
सब्जेक्ट कहिले पनि राम्रो हुँदैन, नराम्रो हुँदैन, किनभने त्यो सबभन्दा राम्रो भनेको पटकथै हो। कहिलेकाहीँ राम्रो कथालाई पनि पटकथाले झुर बनाइदिन्छ, कहिलेकाहीँ ठिकठाक कथालाई पनि पटकथाले सुन्दर बनाइदिन्छ। तर जो सम्भावना बोकेको जुन एक लाइन छ त्यो चाहिँ राम्रो भेटेछ।
अब हाम्रो अहिले तयारी के छ त? अब यहाँ
तयारी अब मेरो भक्तजनहरू बाहिर निक्लिँदै हुनुहुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ माया दिनुभएको छ र सबैलाई दसैँको शुभकामना पनि भन्न पाइयो यो दसैँको 4 दिन।
अहिले त ट्रक मात्र भनेर हुँदैन होला, अहिले त बस, एरोप्लेन होइन, ट्रक भरि भराउ।
जय शम्भु।
तपाईँले अहिले फ्लाइङ किस भने मैले सम्झेँ होइन, अहिले उहाँले पनि त्यति रमाइलो प्रश्न सोध्नु भएन कि, मतलब यस्तो खालको प्रश्नले खास रमाइलो हुँदैन। जस्तो म रमाइलो हुने खालको एउटा प्रश्न सोध्छु होइन, तपाईँले अहिले यो उमेरसम्म आउँदा भनौँ न, 50 वर्षसम्म पुग्दाखेरि तपाईँले कतिजना केटालाई फ्लाइङ किस हान्नुभयो होला?
ल आफै पहिला सुरु त 50 वर्ष पुग्नै मलाई अझै 30 वर्ष बाँकी छ।
उहाँ सबै यो आइसीमा है अहिले
आइसीमा
तर सबभन्दा ठुलो कुरा मेरो उमेर जतिसुकै भए पनि तपाईँहरूसँगको यो टिमअपले र दर्शकहरूको यो मायाले गर्दाखेरि, भगवान्को कृपाले गर्दाखेरि आज चलचित्र एकपछि अर्को राम्रो निकाल्न पाइरहेका छौँ। सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। उमेर भन्ने त हेर्नु, भोलि आज मऱ्यो भोलि 2 दिन
खिचिने हुन्छ, उहाँ बोल्नुहुन्छ
त्यो भनेको चाहिँ हो रहेछ क्या। त्यो जस्तो हामीले एउटा भनेको थियौँ नि जोक, के अरे जितु दाईलाई चाहिँ, अनि तपाईँले त सिन्धुपाल्चोकमा बाख्रा पालन गर्नुभएको छ नि, हेर्नु न उता बाख्रा पालियो यता छक्का पन्जा 3 आइरहेछ भनेर घुमाएर फिल्ममै ल्याउनुहुन्छ भने जस्तो उहाँलाई पनि प्रश्न सोधेको थियो कतिजनालाई फ्लाइङ किस हान्नुभयो भनेर, अब घुमाएर ल्याएर फेरि चलचित्र बनाइयो भने त्यही ल्याउनु भयो, प्रश्नको उत्तर आएन।
माग्ने बुढाले एकदम रिचार्ज कार्ड बाँडिराख्नु भएको थियो कि छक्का पन्जा रिलिज भएको सक्सेस भएको खुसियालीमा नै होला।
त्यो घोटिसक्यो रिजल्ट
होइन होइन 1000 रुपियाँ बाटोमा भेट्यो रे, अनि कहाँ फालौँ कहाँ फालौँ भएर 1000 रुपियाँ।
जस्तो हामीले पनि ट्राई गऱ्यौँ, तपाईँहरूले ट्राई गर्नु भएको थियो कि त्यति गरौँ त माग्ने बुढा के छ भनेर।
मेरो बहिनीले ट्राई गरेको थियो अरे, हे मिल्दै मिल्दैन यो नम्बरै भन्दै थियो।
सबभन्दा मलाई हाँस उठेको चाहिँ होइन, सबभन्दा हाँस उठेको चाहिँ त्यो 1000 रुपियाँको रिचार्ज थियो होइन। बिहानै उठे सोचेँ, अनि त्यो बच्चाहरूलाई चङ्गा किन्नलाई हुन्छ नि त, 50-50 रुपियाँ कसैले जित्यो भने पनि ल भयो ल भन्ने हिसाबले खुसियाली भनेर बाँड्न लागेको होइन। अनि सबैले अनि रिचार्ज कार्ड ठ्याक्कै राखेको थियो होइन। अनि यता पछाडि कुनामा बसेर यता दर्शकलाई भनिरहेको थिएँ नि मैले नम्बर भन्दाखेरि मेरो सालो भाइले पनि ट्राई गरिरहेको रहेछ कि पछि, तर एउटा परेन, यति चलाक रहेछ नि त।
र टेक्निकली अलिकति त्यहाँ रङ भइरहेको थियो, तपाईँले सेल्फी लिँदाखेरि कार्डको नम्बर उल्टो देखिरहेको थियो क्या, दर्शकलाई एकदम गाह्रो भइरहेको थियो, बुझ्नुभयो नि।
तर त्यो झन् झन् रमाइलो हुँदो रहेछ त्यो, जस्तो उल्टो गाह्रो पनि होइन, अब उल्टोमा पनि पत्ता लगाएर कसले त अब।
मेरो हिरोहरू पनि सकि नसक्नु छ।
के भयो मान्छे आयो
एउटा न्युजिल्यान्डबाट फोटो के अरे प्रियङ्कालाई माया गर्दै भिडियो हालिरहेछ, एउटा रिचार्ज बाँडिरहेछ, जहाँ भए पनि चार्ज गराइरहेछ नि त।
डक्टर सुक्या।